एकैछिन यो मार्मिक तस्बिर हेर्नुहोस् त। यो तस्बिरमा बेल्चा चलाइरहेकी महिला हुन् तारा थापा। आजभन्दा करिब एक वर्ष अगाडि भारतमा आफ्नो श्रीमान गुमाएकी तारा थापा यति बेला आफ्नो गुजारा गर्नको लागि लेबरी काम गरिरहेकी छिन्। साना साना स्कुलमा पढिरहेका बच्चा बच्ची आमा जहाँ काममा जानुहुन्छ त्यहीँ पछि पछि लागेर जान्छन्। बाँसै बाँसले लपेटिएको घर अनि ठूला ठूला प्वाल परेको, हावाहुरी चल्दाखेरि पनि ज्यानै जाने हो कि भनेर डर लाग्ने घरमा बसिरहेकी तारा थापाको अत्यन्तै मार्मिक कथा छ। दुःखै दुःखमा बाँचिरहेकी तारा थापाको दुःखको कथा यति बेला पत्रकार भोजराज थापाले सामाजिक सञ्जालमा ल्याएका छन्। आफ्ना साना साना बच्चा बच्चीसँग चुहिने घरमा हावाहुरी चल्यो भने पाता नै उडाउने हो कि भनेर डर लाग्ने घरमा बसेर दिनरातै लेबरी काम गरेर आफ्नो गुजारा गरिरहेकी छिन् तारा थापाले। साँच्चीकै एउटा महिलाले उनको बालबच्चाको लागि कोही पनि सहारा भएन भने म एक्लै उभिएर मेरो बच्चा बच्चीको संरक्षण यसरी गर्छु भन्ने तारा थापा ज्वलन्त उदाहरण हुन्। यति बेला उनले आफ्ना साना साना बालबच्चाको लागि आफू घामलाई घाम नभनी पानीलाई पानी नभनी लेबरी काम गरिरहेकी छिन्। साँच्चीकै उनले गरेको यो कामको कुनै न कुनै दिन उनका साना बच्चा बच्चीले हिसाब त दिने नै छन्। तारा थापाको यो महान कामको लागि उनलाई मनैदेखि धेरै धेरै सम्मान छ र सम्पूर्ण नेपाली महिला जो जति पनि पिछडिनु भएको छ, जो जति दमनमा हुनुहुन्छ, जसले जति दुःख पाइराख्नु भएको छ, उहाँले यो भिडियो हेरेर पक्कै पनि उहाँबाट प्रेरित हुनुहुन्छ, उहाँबाट केही न केही सिक्नुहुनेछ भन्ने आशा राखेको छु।